देखि आउनु पर्यो आउनु पर्यो भन्दा भन्दा आज आइयो। अहिले खासै त्यति भिड छैन होइन। यहाँ मेरो ख्यालमा शनिबार चाहिँ हुन्छ। अनि फेरि यो अलिकति ऊ पनि पर्यो के फेरि दसैँ पनि पर्यो। अनि त्यही भएर आज त्यति राम्रो पनि के भन्छ घाम लागिरहेछ। आइया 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 आइया,
सिसा छ हो।
मलाई खाली खुट्टा हिँडायो हौ। तर त्यसै त दामी हुन्छ नि त्यो खाली खुट्टा हिँड्यो भन्दाखेरि।
त्यति हिँड्न आज ये गर्छ।
ढुङ्गाले घोच्यो नि त हौ। पञ्चममा
ओपन।
यत्रो सारा संसार घुमेर आयो, पार्किङ नभएको यहाँ रहेछ त पार्किङ।
यो खोल्नु न।
यहाँ सबै मोबाइलहरू छ क्या। अनि ल के भन्छ आमा, नेपाल आमा।
नेपाल आमा।
ल बल्ल बल्ल आज हामीहरू आयौँ नेपाल आमाको दर्शन गर्न। पहिला पनि हामीहरू आएको थियौँ यहाँनिर, उहाँले बनाउँदै थियो है। अनि ऊ त्यहाँ मन्दिर पञ्चलक्ष्मी, महापञ्चलक्ष्मी हुन्छ, यहाँ हुनुहुन्छ हाम्रो नेपाल आमा। ल हजुरहरू पनि आइदिनु होला यहाँ दर्शन गर्नु एकदम। र यहाँ माता छ, उहाँ जसले बनाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद।
चप्पल खोल्नु पर्यो नि।
एकदम राम्रो रहेछ यो। अब हामीहरू यहाँनिर चप्पल खोलेर प्रवेश गर्नेछौँ। अब हामीहरू प्रवेश गऱ्यौँ। ल चल यहाँ हाम्रो नेपाल आमा। हामीहरू आज आएको छ नेपाल आमा। उताबाट घुमेर आउनु पर्यो, माथि जाउँ। माथि नजाने, अनि उताबाट घुमेर आउनु पर्यो नि त। उता झरेर आउन चट्टसँगले। ल त माथि हामीहरू दर्शन गर्नु जाउँ। यसरी अब यताको मन्दिरहरू पनि दर्शन गरौँ न त, के भयो र होइन। सबै बन्द भएर छ, फेरि राम्रोसँगले घुम्छ होइन। यति मात्र रहेछ यहाँ। पर स्कुल छ, यो हरियो वन। यता यहाँबाट के भन्छ नुवाकोट जाने तेलकोट निस्किन्छ। अनि धेरै छ यहाँ पर पर होमस्टेहरू पनि बनाएको रहेछ। कस्तो मजाले यो त गाउँघरको याद आउने के। अरे जङ्गलहरू हेर्दा यहाँ त होमस्टेहरू बनाएको छ यहाँ।
यहाँ त खासै नि त।
यहाँ त थोरै रहेछ है।
यहाँभित्र यो हो नि त पूजाको ठाउँहरू, पूजाको सरगम यहाँ पाउने। यहाँ अलिकति अनि यहाँनिर छ, त्यही हो माता पञ्च लक्ष्मीको मन्दिर है। हामीहरू यहाँ थुप्रोचोटि आइसक्यौँ। आज यहाँको दर्शन गर्नु। त्यति बेला पहिला पहिला हामीहरू यहाँनिर पहिला आउँदाखेरि यता बनाउँदै थियो, तर अहिले भनेको त्यहाँनिर धेरै राम्रो भइसक्यो होइन। यहाँ हेर्नु होला, यो जुन मन्दिर छ यो हेर्दाखेरि चाहिँ सेम रामेश्वरमको जस्तो मन्दिर छ। आउनु होला यहाँ होइन। हामीहरू यहाँ नेपाल आमा मन्दिरमा आएको छौँ, दर्शन गऱ्यौँ, जस राम्रो लाग्यो। यहाँ अहिले पनि हरियाली भ्यूहरू एकदम राम्रो छ। हेर्नु त है। ल यहाँनिर पहिल्यैदेखि आउनु पऱ्यो आउनु पऱ्यो भन्नुभन्दा आज आइयो। अहिले खासै त्यति भिड छैन होइन। यहाँ मेरो ख्यालमा शनिबार चाहिँ हुन्छ। अनि फेरि यो अलिकति ऊ पनि पऱ्यो के फेरि दसैँको छेउ पनि पऱ्यो, अनि त्यही भएर आज त्यति राम्रो पनि के भन्छ घाम लागिरहेछ। यहाँनिर अघि तलबाट मजाले भन्न यहाँनिर घुम्नुलाई मजाले रहेछ। सकेसम्म त अब त्यो के भन्छ नेपालमा यहाँनिर हाम्रो देशको 77 जिल्लै लेखेको छ यहाँ सबै। यहाँ मन्दिरहरू होइन, सबै आइया आइया आइया,
सिसा छ हो।
मलाई खाली खुट्टा हिँडायो हौ। तर एक्सर्साइज त दामी हुन्छ नि त्यो खाली खुट्टा हिँड्यो भन्दाखेरि।
त्यति हिँड्न आज ये गर्छ।
ढुङ्गाले घोच्यो नि त हौ यहाँनिर चलाएर के यसरी कहिले होइन गाउँघरको याद आयो खाली खुट्टा हिँड्दाखेरि। ल हामीहरू दर्शन गरिसक्यौँ। त्यहाँ त्यो मन्दिर छ है, दर्शन गरिसक्यौँ नेपाल आमा। तपाईँहरू पनि अवश्य आएर दर्शन गर्नुहोला, मान्छे मनको शान्ति। हजुरहरू विष्णु भगवान् वैष्णवी पूजा गर्नुहुन्छ नि, तपाईँहरू आउँदा हुन्छ। अब मेरो बुढीले अनि त्यहाँकै उजुका छैन भन्नु थालिसक्यो।